पुरानै पहिल्यैदेखिकै हाम्रो चाहिँ डिपिआर स्वीकृत भइसकेको हस्पिटलको मास्टर प्लानमा यो बाउन्ड्री हाम्रो जग्गाको चारैतिर बाउन्ड्री लाउने भनेर ठेक्का समेत लागिसकेको अवस्था थियो र अब यहाँ निर्माणाधीन स्ट्रक्चरहरू भएको हुनाले हामीले त्यो कार्य पुरा गर्न सकेका थिएनौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ होला, उत्तरतिरबाट त्यो बाउन्ड्री वाल लाउने कार्य सम्पन्न भइसकेको छ र यो स्ट्रक्चरहरूले गर्दा चाहिँ हामीले सकेका थिएनौँ। र यस सम्बन्धी चाहिँ अब स्वास्थ्य मन्त्रालयबाट पनि पटक पटक पत्राचार भइसकेको अवस्था थियो कि तपाईँहरूले आफ्नो जग्गा यकिन गरेर बाउन्ड्री वाल लाएर सुरक्षित पार्नु भनेर। अनि सो क्रममै हामीले नियमानुसार कानुन प्रक्रिया अनुसार नै हामीले जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरिकन पहिलो पटक चाहिँ हामीले 15 दिने सूचना दिएका थियौँ र त्यो 15 दिनको सूचना सकिएपछि पनि हाम्रो यहाँहरू सबैलाई थाहा छ, हाम्रो मन्त्रीज्यूहरू दुवैजना मन्त्रीज्यूहरू स्वास्थ्य गृहको आएर अवलोकन पनि गर्नुभएको थियो र उहाँहरूले पनि अब ल यो एक हप्ता अझ म्याक्सिमम् टाइम दिउँ भनेर भन्नुभएको थियो। सो अनुसारै हामीले फेरि पनि उहाँहरूलाई एक हप्ता समय दिएका थियौँ र उहाँहरूले साथ पनि दिनुभयो, सटरहरू सबै खाली गरिदिनु भएको थियो। त्यही अनुसार हामीले त्यो सटरहरूलाई चाहिँ उ गरेका छौँ, किनभने हामीलाई चाहिँ सर्वप्रथम चाहिँ हाम्रो जुन जग्गाहरू छ त्यसलाई सुरक्षित र व्यवस्थित गर्नुपर्ने दायित्व हाम्रो हो र त्यो सोही अनुसार हामीले चाहिँ त्यो सटरहरूलाई चाहिँ अलिअलि भत्काएका छौँ र त्यसमा चाहिँ बाउन्ड्री वाल लाउने प्रक्रिया हामीले सुरु गरिसकेका छौँ।
जस्तो अब यो क्षेत्रको संरचनामा चाहिँ अब अरू अस्पतालका संरचना के बन्नेवाला छन् कि के छन् सर?
हजुर, अब यहाँहरूलाई त्यो पनि थाहा छ, यो कोशी अस्पताल भनेको कोशी प्रदेशकै सरकारीमा सबभन्दा व्यस्त अस्पताल हो र हामी कहाँ लोडहरू दिनादिन बढिरहेको अवस्था छ। अहिले बिमाले गर्दा पनि प्राइभेटमा बन्द भएपछि स्वतः बढ्ने अवस्था छ र हाम्रो दिन प्रतिदिन जनसङ्ख्याले गर्दा, अरू कुराहरूले गर्दा, विश्वासले गर्दा यहाँ चाहिँ लोड एकदमै बिरामीको चापहरू बढ्ने र हाम्रो यहाँ ठुल्ठुलो दुईटा संरचना निर्माणाधीन अवस्थामा रहेको हुनाले हाम्रो चाहिँ अस्तव्यस्त अवस्था छ। तर अब यी नबनुन्जेल पनि हामी यसरी अस्तव्यस्त बस्ने अवस्था हुँदैन। हामीले भएको संरचनाबाट व्यवस्थित गरिकन बिरामीलाई सेवा दिने नै हाम्रो प्राथमिकता हो र सो क्रममै हामी हाम्रै अधीनमा रहेको, हाम्रो नाममा रहेको जग्गा चाहिँ हामीले नै प्रयोग गर्ने एकदमै अहिले बाध्यकारी अवस्था छ, किनभने हामीले धेरै सेवाहरूलाई सङ्कुचित गरेर दिइरहेका छौँ र विस्तार गर्न सकेका छैनौँ। माननीय मन्त्रीज्यूको नि आँखा सेवालाई विस्तार गर्ने लगायत धेरै योजनाहरू छ र त्यो चाहिँ हामीले स्पेस नभएको हुनाले रोकिरहेका छौँ र त्यो स्पेस हामीसँग आउने बित्तिकै जस्तो अरू स्ट्रक्चरहरू पनि त्यसलाई चाहिँ हामीले अधिकतम उपयोग गरेर अरू सेवाहरू विस्तार गर्ने हाम्रो योजना छ।
जस्तो अब त्यो अरू पनि संरचनाहरू बाँकी छन् एक दुईवटा, त्यो जस्तो क्षयरोगकै कुरा आयो, ब्लड ब्याङ्कको पनि सूचना जारी गरेको छ, त्यस सन्दर्भमा चाहिँ के हुन्छ अन्तिममा?
हजुर। हजुर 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 हजुर। हामीले अब त्यो हामीलाई चाहिँ मैले भने नि, हामीले चाहिँ त्यो वाल लाउनु पर्ने भएको हुनाले नै हामीले त्यो सटरहरू भत्काएका छौँ। तर अब जस्तो अब संवेदनशील कुराहरू छन्, जस्तो क्षयरोगका बिरामी छन्, त्यहाँ हामीले बल प्रयोग गर्न मिल्दैन अथवा ब्लड ब्याङ्क छ त्यो हामीले भत्काइदिन मिलेन। त्यही भएर उहाँहरूलाई सूचना दिएको छ, फेरि पनि हामी समन्वय गर्दैछौँ र त्यो सम्बन्धी पनि हामीले समुचित व्यवस्थापन गर्ने पक्षमा छौँ। क्षयरोगको बिरामी सम्बन्धी पनि, ब्लड ब्याङ्क सम्बन्धी पनि हाम्रो चाहिँ अब निरन्तर समन्वय भइरहेको छ।
अन्तिम निष्कर्ष चाहिँ खाली खाली गराउने नै हो।
हजुर हजुर, अहिले हजुरलाई थाहा भएकै हो, किनभने हाम्रो बिरामीको चाप अत्यधिक छ। तपाईँलाई अब यो सङ्घीय अस्पताल देशभरिमा कोशी मात्रै यस्तो अस्पताल हो जहाँ एमआरआई छैन, क्याथ ल्याब छैन, जबकि हामीसँग डिएम गरिसकेका कार्डियोलोजिस्ट 3 जना हुनुहुन्छ, तर क्याथ ल्याब छैन। यो सेवाहरू हामी दिन सकेका छैनौँ। यो कोशी प्रदेशकै लागि यहाँको जनताहरू मारमा परिरहेका छन्। त्यही भएर चाहिँ त्यो स्ट्रक्चर अब यो ठुल्ठुलो स्ट्रक्चर बनेपछि त त्यो स्वतः नै सजिलो हुने नै छ, तर अब त्यो नबनुन्जेल चाहिँ हामीले केही नगर्ने अवस्था पनि हुँदैन। त्यही भएर हामी हाम्रै भएका जग्गाहरूलाई अधिकतम सदुपयोग गर्ने हाम्रो योजना छ र सो अन्तर्गत हामीले चाहिँ हाम्रै परिधिभित्र रहेका सम्पूर्ण स्ट्रक्चरहरूलाई हामी चाहिँ अधिकतम उपयोग गर्ने प्लानमा